जय मसीह अनि स्वागत भन्न चाहन्छु। आज म यहाँहरूलाई विशेष र यति महत्त्वपूर्ण कुरा छ कि हामी सबैले बुझ्नुपर्ने कुरा आज यहाँहरूको बिचमा लिएर आएको छु। देश यति बेला, हाम्रो देश नेपाल यति बेला एकदमै दुःख सङ्कष्ट भएर गइराखेको छ र ऋणमा डुबेको अवस्था छ। र यो अवस्थामा पुर्याउने है को हुन् त, आज यो विषयमा कुराकानी गर्नेछु। र विशेष गरिकन एउटा देशलाई है असल नेतृत्व गर्नको लागि बाइबलले के कुरा सिकाउँछ, म तपाईँको बिचमा यहाँ 5-6 वटा विशेष कुराकानी लिएर आएको छु। विशेष वचन आज तपाईँको बिचमा राख्न गइराखेको छु। बाइबलले धर्मको कुरा गर्दैन, बाइबलले कहिले पनि धर्मको कुरा गर्दैन, तर बाइबलले व्यक्तिको जीवनको बारेमा कुरा गर्छ। देशलाई कसरी निर्माण गर्ने भन्ने बारेमा पनि बाइबलले स्पष्ट बोल्छ। यस कारणले गर्दाखेरि भिडियोको अन्त्यसम्म रहनुहोला। एकदमै छोटो तरिकाले आज म तपाईँहरूको बिचमा देशलाई नेतृत्व गर्ने व्यक्तिहरू कस्ता भयो भने चाहिँ है देश उन्नतितर्फ बढ्छ भन्ने कुराहरू आज म तपाईँको बिचमा गइराखेको छु। यदि तपाईँ पनि राजनीति क्षेत्रमा जान चाहँदै हुनुहुन्छ अथवा तपाईँ राजनीति क्षेत्रमै हुनुहुन्छ भने पनि आजको यो वचन तपाईँको लागि काम लाग्न सक्छ है। तपाईँलाई अझै जोस तपाईँले प्राप्त गर्नुहुनेछ। आज हाम्रो देशको स्थितिलाई हामी हेऱ्यौँ भने हजारौँ युवाहरू अहिलेको समयमा पलायन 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 भइराखेको हामी पाउँदछौँ है। पढ्न गएका विद्यार्थीहरू मृत अवस्थामा भेटिन्छन् अनि पढिराखेका कलेजबाट चाहिँ उनीहरूलाई चाहिँ निकालिदिन्छ। यस्ता यस्ता घटनाहरू थुप्रै ठाउँहरूमा यस्ता घटनाहरू हामीले देखिराखेका छौँ। त्यसै गरिकन एमसिसी अमेरिकाले सहायता गर्ने त्यो कुराहरू रोकिँदै गर्दाखेरि अमेरिकाले अब रोक्नुपर्छ, किन रोक्नुपर्छ भनेर उसले स्पष्ट के भनेको छ भन्दाखेरि यो सही ठाउँमा चाहिँ होइन, सही जग्गामा चाहिँ यिनीहरूले चाहिँ त्यो रुपियाँ पैसालाई चाहिँ काममा लगाएका छैनन् भनेर चाहिँ उनले रोकिराखेका छन् केही समयको लागि भनिएको छ। देखि लिएर थुप्रै थुप्रै यस्ता घटनाहरू हामीले देखिराखेका छौँ है, देखिराखेका छौँ कि यस्तो एउटा ऋण चाहिँ कति भएको रहेछ भन्दाखेरि चाहिँ 26 खर्ब होइन 11 अर्ब ऋण चाहिँ नेपालको भइसकेको अवस्था रहेछ होइन। अब नेताहरूको कुरा सुन्ने हो भने, नेताहरूको भाषण सुन्ने हो भने, उनीहरूले बोलेका कुराहरू सुन्ने हो भने हरेक दिन उनीहरूले के भनिराखेका हुन्छन् भन्दाखेरि चाहिँ कि त एकले अर्कालाई दोष दिइराखेका छन् होइन, फलानाले गर्दा हो भनिराखेका छन्। अनि उसको आफ्नै कुरा गर्ने हो भने मेरो पार्टी राम्रो, मैले गरेको काम राम्रो होइन, अनि मैले भनेको कुरा राम्रो, हरेक दिन नयाँ नयाँ कानुनहरू अध्यादेश होइन जारी गरेर विभिन्न कुराहरू चाहिँ ल्याइराखेको कुराहरू हामी देखिराखेका छौँ। यसको एउटै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ व्यक्ति ऊ आफै बन्ने, नेता ऊ आफ्नै परिवारको लागि, आफ्नै पार्टीको लागि चाहिँ होइन विभिन्न फाइदा हुने अध्यादेशहरू ल्याउँदै विभिन्न विभिन्न खालका कुराहरू त्यहाँनिर आफ्नै फाइदाको लागि मात्रै ल्याइराखेको कुरा हामी देखिराखेका छौँ। जसको कारणले गर्दाखेरि चाहिँ यसको प्रतिफल चाहिँ के निस्किराखेको छ भन्दा देश झनै कङ्गाल, झनै कङ्गाल, झनै कङ्गाल भइराखेको छ। सही नेतृत्व हाम्रो देशमा हामीले पाउन सकेका छैनौँ। हामी एउटा विश्वासी भएको कारणले गर्दा हामीले प्रार्थनाको यो विषय हो, विशेष गरिकन हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। सही लिडर, सही नेतृत्व गर्ने व्यक्ति यो देशले पाउन सकौँ भनिकन हामीले प्रार्थना गर्नुपर्छ। विशेष गरिकन हामी एउटा सही तरिकाले नेतृत्व गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ, बाइबलले यो विषयमा के भनेको छ, एउटा देशलाई उन्नति र प्रगतितर्फ पुर्याउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बाइबलबाट हेर्नेछौँ। हितोपदेशको पुस्तक 9 अध्यायको 10 पदमा यसरी लेखिएको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। एउटा लिडरले जहिले पनि के सोच्नुपर्छ भन्दा परमेश्वरको भय मान्नु भनेको छ यहाँनिर। परमेश्वरको भय, एउटा लिडरले, एउटा देशलाई अगुवाई गर्ने व्यक्तिले के सोच्नु पर्यो, के सोच्दाखेरि राम्रो हुने रहेछ भन्दाखेरि चाहिँ म लिडर हुँ, तर मभन्दा पनि ठुलो लिडर चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको ज्ञानमा, परमेश्वरको बुद्धिमा र परमेश्वरको डरमा चाहिँ म जिउनु पर्छ। यसको अर्थ चाहिँ के हो भने गलत काम मैले गर्नु हुँदैन। यदि मैले गलत काम गरेँ भने, जनताले थाहा नपाउला, मानिसहरूले थाहा नपाउलान्, तर परमेश्वरले चाहिँ थाहा पाउनुहुन्छ। मैले गरेको गल्ती चाहिँ परमेश्वरले थाहा पाउनुहुन्छ र यसको दण्ड मैले पाउँछु भनेर जब त्यो व्यक्ति चाहिँ परमेश्वरको डरमा रहेर त्यो व्यक्तिले देशलाई अगुवाई गर्छ नि, अनि त्यति बेला चाहिँ देश चाहिँ समृद्धि हैन तर्फ चाहिँ अगाडि बढ्ने रहेछ भन्ने कुरालाई हामी यहाँनिर थाहा गर्छौँ। तर अहिलेको समयमा हामीले यस्ता खालका परमेश्वरको डरमा भयमा जिउने लिडरहरू हामी पाउँदैनौँ है। एकदमै दुःखको कुरा चाहिँ यो हो। परमेश्वरको डरमा रहनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले मलाई मार्ला, परमेश्वरलाई मलाई कुट्ला भन्ने होइन कि मैले यदि गलत गरेँ भने चाहिँ मैले गरेको गलत कुरा चाहिँ परमेश्वरले देख्दै हुनुहुन्छ। जस्तै साउल राजा थियो, साउलले त्यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि चाहिँ साउलको ठाउँमा दाउदलाई परमेश्वरले राखिदिनु भयो। हेर्नुहोस् है, साउलले के गरे भन्दाखेरि साउलले चाहिँ दाउदमाथि आक्रमण गर्न थाले, जे जे कुरा चाहिँ गलत हो त्यही नै गर्न थाले है। अनि तन्त्र मन्त्रतिर चाहिँ ऊ अगाडि बढ्न थाले। त्यो विभिन्न विभिन्न कुराहरूको कारणले गर्दाखेरि चाहिँ साउल पतन हुन पुग्यो। त्यसरी नै है साउलले जसरी बुझेन, अहिलेका नेताहरूले पनि बुझेका छैनन्। एक दिन म पनि मरेर जानुपर्छ है, एक दिन यो संसारबाट म पनि बिदा भएर जानुपर्छ भन्ने कुरा आज उनीहरूले बुझेका छैनन्। आज उनीहरूले बुझेका भए त उनीहरूले ओहो म त मर्नुपर्ने मान्छे हो, जनताले मलाई यो ठाउँमा पुर्याएको छ है, जनताले मलाई चाहिँ देशको अगुवाई गर्नको लागि, लिड गर्नको लागि, देशलाई असल बनाउनको लागि चाहिँ मलाई जनताको हक हितमा बोल्नको लागि चाहिँ मलाई यो ठाउँमा पुर्याएको हो भनेर उनीहरूले थाहा पाउने थिए है। दोस्रो नम्बरमा हामी हेरौँ, मिकाको पुस्तक 6 अध्यायको 8 पदमा लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ, केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यहाँनिर चाहिँ हामी के कुरा देख्छौँ भन्दाखेरि चाहिँ विनम्र भएर हिँड्नु होइन, अनि हरेक व्यक्तिहरूले चाहिँ सम्मान व्यवहार गर्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। हरेकलाई चाहिँ सम्मान व्यवहार हामीले पाउँदैनौँ। नेपालमा हामीले अहिलेको समयमा सम्मान व्यवहार भन्ने कुरा नै हामी पाउँदैनौँ। हेर्नुहोस् है, आफ्नो आफ्नो मानिसहरूलाई गरिने व्यवहार र बाहिरका मानिसहरूले गरिने व्यवहार, एउटा धर्मकै कुरा गर्ने हो भने पनि विगतका क्रिसमसमा हेर्नुहोस् है, सानोभन्दा सानो चाडबाडमा पनि प्रधानमन्त्रीले के गरिरहेको हुन्छन् भन्दाखेरि चाहिँ शुभकामना प्रदान होइन, शुभकामना व्यक्त गरिराखेको हामी पाउँदछौँ। तर तपाईँले याद गर्नुभयो कि भएन, गएको क्रिसमसमा है प्रधानमन्त्रीले शुभकामना दिएनन्। हेर्नुहोस् है, शुभकामना भनेनन् उनले, किन भन्दाखेरि चाहिँ पक्षपात हामी त्यहाँनिर देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि त्यसको रिजल्ट अहिले हामी केही देख्दैछौँ, देश डुब्दैछ, देश भ्रष्ट हुँदैछ है। सानोभन्दा सानो चाडहरूलाई पनि उहाँले चाहिँ शुभकामना भनेर चाहिँ पोस्ट गरिराखेको हामी देखिराखेका छौँ, मैले देखिराखेको छु, तपाईँले देखिराख्नु भएको छ। तर क्रिसमसमा, सारा संसारले मनाइने क्रिसमसमा उहाँले एक शब्द पनि शुभकामना लेख्नु भएन। यसको अर्थ के हो भन्दाखेरि यहाँनिर पक्षपात हामी देख्छौँ। हेर्नुहोस् है, पक्षपात। अनि यस्तो खालको लिडरबाट हामीले के चाहिँ अपेक्षा गर्ने, के चाहिँ हामीले चाहिँ पाउन सक्छौँ त? हामी केही पनि पाउन सक्दैनौँ। अनि विशेष गरिकन आज तपाईँ र म सजग हुनुपर्छ है। तपाईँ हामी पनि भोट दिने व्यक्तिहरू हौँ। तपाईँ हामीले नै त्यस्ता व्यक्तिलाई भोट दिएर त्यो ठाउँमा हामीले पुर्याउने काम गरेको कारणले गर्दाखेरि आज तपाईँ र म माथि नै लात हान्दैछ है, हामी माथि नै लात हान्दैछ।
हामी जनता हौँ नि त, होइन? हामीले भोट दिएर त्यो ठाउँमा पुर्याएको हौँ नि त। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामी पनि होसियार हुनुपर्छ कि कस्ता व्यक्तिलाई भोट दिने, कुन पार्टीलाई भोट दिने, एकदमै विचार गरेर, प्रार्थना गरेर कुन व्यक्तिले चाहिँ हाम्रो हक हितको लागि काम गरिदिन्छ। जनता सबैलाई बराबरी सम्मान व्यवहार गर्छ है। वचनले भन्छ, मैले चाहेको चाहिँ केवल यही हो कि ठिकसँग काम गर्नु र कृपालाई प्रेम गर्नु, तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। अब परमेश्वरको डर त उनीहरूको छँदै छैन है, परमेश्वरको डर भए भन्ने कुरा त छँदै छैन। र उनीहरूले यहाँनिर के गरिराखेको छ भन्दाखेरि चाहिँ तेरो र मेरो भन्ने कुराहरूलाई उनीहरूले गरिराखेको कुरा हामी पाउँदछौँ। सम्मान व्यवहार उनीहरूबाट हामी पाउँदैनौँ। अनि अर्को एउटा कुरा हामी हेर्दैछौँ मत्ती 20 अध्यायको 26 देखि 28 पदमा, तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। एक असल नेता, वचनले भन्दछ, बाइबलले भन्दछ कि एक असल नेता, एक अगुवा, लिडर है चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ घमण्डी हुनु हुँदैन पहिलो नम्बरमा है, घमण्डी हुनु हुँदैन। मैले भनेको सही हो, तिमीहरूले भनेको गलत हो। अहिलेको प्रधानमन्त्रीमा हामी त्यो कुरालाई पाउँदछौँ। उसले भनेको चाहिँ सब कुरा ठिक हो होइन, उसले बोलेको हरेक कुरा ठिक हो, तर अरूको कुरा उसले नपत्याउने हामी देखिराखेको छौँ है। प्रधानमन्त्रीको म कुरा गर्दैछु। त्यसै गरिकन अर्को चाहिँ हामी के गरेर देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर सेवक हुनुपर्छ भनिएको छ। वचनले के भनेको छ त? सेवक हुनुपर्छ। यदि त्यो व्यक्ति लिडर हुन चाहन्छ भने त्यो व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भनेको छ भन्दाखेरि चाहिँ 26 पदले भनेको छ, ठुलो हुने इच्छा गर्दछ भने त्यो तिमीहरूको सेवक हुनुपर्छ। अर्थात् के हो त भन्दाखेरि चाहिँ जनताको माग के हो, जनतालाई के चाहिएको छ है, जनतालाई चाहिँ के कुराको आवश्यकता छ। जस्तै अस्ति तपाईँहरूले हेर्नुभयो, हेर्नु थाहा भएन, यता मोरङतिर चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ अब मोरङमा मात्रै होइन, त्यो त एउटा उदाहरण मात्रै हो होइन, सबै ठाउँहरूमा कस्तो भइराखेको छन् भन्दाखेरि चाहिँ अहिलेको समयमा आफ्नो कार्यालय चाहिँ ठुलो बनाउने है, अनि त्यसको लागि चाहिँ बजेट छुट्याउने, बजेट छुट्याएर आफ्नो कार्यालय भवन बनाउनको लागि बजेट छुट्याउँछन् अहिलेका पार्टीहरूले। तर जनताहरू जो चाहिँ झुप्रोमा बसेका छन्, जसको चाहिँ पानी पर्दै गर्दाखेरि उनीहरूले राम्रोसँगले सुत्न पनि पाउँदैनन्, आज त्यस्ता झुप्रो बनाइदिनु त कता कता, त्यो झुप्रोको लागि उनीहरूलाई सरसहयोगहरू गर्नु त कता कता, उनीहरूको लागि त्यो गरिब दिनदुखीहरूको लागि बजेट छुट्याउनु त कता हो कता, तर आफ्नै कार्यालय होइन, अब एमाले सोध्छ काङ्ग्रेसको कार्यालय भन्दा चाहिँ हाम्रो कार्यालय ठुलो बिल्डिङ हुनुपर्छ, यता माओवादीले सोध्छ एमालेको भन्दा चाहिँ ठुलो कार्यालय अफिस हाम्रो ठुलो हुनुपर्छ भनेर सोचिराखेको छ। कम्पिटिसनमा उनीहरूले चाहिँ आफ्नो कार्यालयहरू चाहिँ होइन बनाइराखेको भन्ने न्युज आइराखेको थियो। यसको अर्थ के हो भन्दाखेरि नि आज आफै मात्रै आफ्नो पार्टी मात्रै बनाउन चाहन्छन्, तर जनता दिन दुखी जसले भोट दिएर त्यो ठाउँमा पुर्याए, आज त्यो जनताको चाहिँ उनीहरूले व्यवस्था गरेको कुरा हामी पाउँदछौँ। जसको कारण के भयो भन्दाखेरि रिजल्ट 26 खर्ब 11 अर्बमा देश डुबेको हामी पाउँदछौँ। हेर्नुहोस् है, असल नेतृत्व नभएको कारणले गर्दाखेरि है, असल नेतृत्वको जरुरत छ। त्यसै गरिकन हामीले प्रस्थानको पुस्तक 18 अध्यायको 21 पदमा हेर्छौँ भने, तर सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन भनेको छ। हेर्नुहोस् है, योग्य मानिसहरू चुन भनेको छ। कस्तो मानिसहरू? योग्य मानिसहरू। कस्तो व्यक्ति? परमेश्वरको भयमा जिउने व्यक्ति है। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। अनुचित फाइदा घिनाउने, आफूलाई फाइदा हुने कुराहरू भनेपछि अहिलेका नेताहरू मरिहत्ते गर्छन्, भित्रभित्रै कसरी हुन्छ, राजनीति खेलेर हुन्छ, कसरी हुन्छ, आफ्नो फाइदाको लागि उनीहरूले कुम्ल्याइराखेको छ। तर वचनले भन्छ कि यस्ता मानिसहरू तिमीहरूले नचुन्नु है, यस्ता मानिसहरूलाई तिमीहरूले नचुन्नु, इमान्दार मान्छेले चुन्नु। तर इमान्दार भन्ने कुरा अहिलेको नेताहरूमा हामी एउटै पनि पाउँदैनौँ। आज हामीलाई दुःख लाग्दो कुरो चाहिँ यो हो कि हामीले कस्ता व्यक्तिलाई चुनेका रहेछौँ, हामीले कस्ता व्यक्तिलाई चाहिँ हामीले भोट दिएर त्यो ठाउँमा पुर्याएका रहेछौँ। साँच्चै नै तपाईँ र म अब चाहिँ जाग्ने बेला आएको छ। तपाईँ र म प्रार्थनामा अझै बढी बसेर अझै ज्ञान बुद्धि मागेर हामीले कस्तो व्यक्तिलाई चाहिँ त्यो ठाउँमा पुर्याउने भनेर हामीले एकदमै सोच्ने बेला चाहिँ आएको छ है। साँच्चै नै यहाँनिर चाहिँ त्यो घुस हैन बाट टाढा हुने व्यक्ति, अनैतिकताबाट हैन टाढा हुने व्यक्ति, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ एक असल सेवकको रूपमा हामीले लिनुपर्छ, एक असल अगुवाको रूपमा, एक असल नेताको रूपमा हामीले चुन्नुपर्ने हो। वचनले चाहिँ आज यस्ता व्यक्तिलाई चाहिँ देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु भन्ने कुरा चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। अन्तिममा एउटा खण्ड पढ्नेछु, रोमी 12:18 पद। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस है। अहिले हामीले देख्छौँ भने जब झगडा हुन्छ नि, जब अनमेलता हुन्छ, बेमेल हुन्छ, अनि पक्ष र विपक्षको कुरा हुन्छ, जहिले पनि पक्ष र विपक्षको, आफ्नो नेताले, आफ्नो कार्यकर्ताले, आफ्नो पार्टीले गल्ती गर्दैछ भने पनि त्यो उच्चमा रहेका, उच्च तहमा रहेका नेताहरूले व्यवस्था गरिराखेको हुन्छ। उनीहरूकै पार्टीका कार्यकर्ताले गल्ती गरेको भए तापनि उनीहरूले चाहिँ ढाकछोप गरेर चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यो साम्य बनाउने काम गरिरहेको हुन्छ। तर विपक्षको उसको पार्टीभन्दा अरू पार्टीका मानिसहरूले अलिअलि सानो सानो गल्ती गर्दै गरेको पनि उनीहरूले के गरिरहेको हुन्छन् त भन्दाखेरि चाहिँ झगडा गर्ने कुराहरू है, झगडालाई बढावा दिने कुराहरू, अशान्ति, हल्ला हुलदङ्गा मचाउने कुराहरू गरिराखेको हामी अहिलेको नेपाली राजनीति क्षेत्रमा हामी देखिराखेका छौँ। यो सबै कुराहरूले हामीले के कुरालाई सिक्न सक्छौँ भन्दा एउटा इमान्दार है, इमान्दार व्यक्ति भयो भने है, अनि धनलाई प्रेम नगर्ने व्यक्ति भयो भने हैन, म ठुलो व्यक्ति हुँ भनेर भन्नुभन्दा पहिला चाहिँ मैले जनताको सेवा गर्नुपर्छ भनेर सोच्ने व्यक्तिलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ है, हामी यहाँनिर देख्न सक्छौँ। अब तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त यसको निम्ति भनेर भन्दाखेरि चाहिँ तपाईँ र मैले अझै पनि हाम्रो देश नेपालको लागि प्रार्थना गर्नुपर्छ है। अझै पनि हाम्रो देश नेपालको लागि तपाईँ र म मिलेर प्रार्थना गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। जब तपाईँ र म क्रिस्चियनहरूले, विश्वासीहरूले ती नेताहरूको लागि पश्चाताप गरेर प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ, प्रभुसँग रुन्छौँ भने नि प्रभुले फेरि पनि हाम्रो देशलाई स्वस्थ बनाउन सक्नुहुन्छ। आमेन। नेताहरूले गर्दैन नि यी कुराहरू। हामीले जति नै भने पनि उनीहरूले बुझ्ने छैनन्। तर सबैभन्दा सुरुमा चाहिँ हामी आफै विश्वासीले नै, हामी विश्वासीहरूले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ प्रार्थना गर्नुपर्दछ है उहाँहरूको लागि। पहिलो तिमोथी 2 अध्यायको 1 र 2 अनुसार है हामीले उनीहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ पर्दछ भन्ने कुरा हामी यहाँनिर सुन्न सक्छौँ। त्यसै गरिकन हामी जब मौका पर्छ भने चाहिँ हैन, अब ठुला व्यक्तिहरूलाई पनि हामीले चाहिँ परमेश्वरको वचनहरू प्रचार गर्नुपर्छ, सुसन्देशहरू पुर्याउनुपर्छ। किनभने उनीहरूसँग के छैनन् भन्दाखेरि संसारको शिक्षा मात्रै छन्, तर परमेश्वरको वचनको शिक्षा उनीहरूको जीवनभित्र छैन। जब उनीहरूले परमेश्वरको वचनलाई बुझ्नेछ, जब उनीहरूले परमेश्वरको वचनलाई जान्नेछ, अनि बल्ल उनीहरूले चाहिँ सही कुराहरू चाहिँ सिक्न पाउनेछ है। संसारको ज्ञान र बुद्धिले मात्रै उनीहरूले आफ्नो देशलाई चाहिँ अगुवाई गरिराखेका छन्, जसको कारणले गर्दाखेरि उनीहरू झन् झन् भ्रष्ट भएर गइराखेको छ। आज हामी यो कुराको लागि प्रार्थना गर्नु जरुरी छ कि देश नेपाल फेरि पनि उन्नति प्रगति भएको होस्, देश नेपालका हरेक व्यक्तिहरूले प्रभुलाई चिन्न सकेको होस्, प्रभुको ज्ञान, भय, डर आएको होस् है भन्ने कुरा हामी यहाँनिर देख्न सक्छौँ। र परमेश्वरको त्यो ज्योति संसारैभरि चम्किन सकेको होस् है, अनि परमेश्वरले चाहनुभएको जस्तो देश नेपाल हुन सकेको होस्। अहिलेको समयमा है हामीले सरकारबाट नै विभिन्न क्षेत्रहरूमा चाहिँ एउटा विश्वासीहरूको लागि है के भन्छ, वर्षमा एक दिन आउने क्रिसमसमा पनि हजुर छुट्टी दिनुहोस् न हजुर भनेर ढोग्न जानुपर्ने अवस्था छ। हेर्नुहोस् है, ढोग्न जानुपर्ने अवस्था छ। साँच्चै नै एउटा असल नेतृत्व गर्ने व्यक्ति भएको भए ओ विश्वास क्रिस्चियनहरूको चाहिँ चाडपर्व हो, क्रिसमस हो, हामीले दिनुपर्छ भनेर उनीहरूले बुझ्ने थिए। तर अहिलेको समय पत्र बुझाउन जानुपर्छ है, छुट्टी माग्नको लागि, छुट्टी दिनको लागि। त्यस कारणले गर्दाखेरि तपाईँ र म यो समयमा प्रार्थना गर्नुपर्छ है। हामीले हाम्रो प्रार्थनामा नै सबैभन्दा ठुलो शक्ति छ। हाम्रो प्रार्थनाद्वारा नै सबै कुराहरू बदल्न सक्छन्। त्यस कारणले गर्दा तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ, हुन्छ। अनि विशेष गरिकन आज हामीले विशेष देशको विषयमा कुराकानी गऱ्यौँ। मलाई आशा छ कि तपाईँले केही न केही कुरा सिक्नुभयो भन्ने कुरा। इमान्दारिता परमेश्वरले चाहनुहुन्छ। तपाईँ पनि एक लिडर हुनुहुन्छ भने है, यो देशको लिडरको लागि मात्रै नभइकन यो तपाईँ मण्डलीको लिडरहरूको लागि पनि हो। विशेष गरिकन आजको वचन है, मण्डलीको लिडर तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ अगुवा हुनुहुन्छ। आज थुप्रै मण्डलीभित्र पनि हामीले विभिन्न किसिमका फुट झगडाका कुराहरू देखिराखेका हामी छौँ है। अनि यदि त्यो मण्डलीलाई होइन नेतृत्व गर्ने एक असल अगुवा, एक असल पास्टर भयो भने त्यो मण्डली चाहिँ सधैँभरि आशिषित हुन्छ। त्यो मण्डली सधैँभरि फाइदामा जान्छन् होइन, मानिसहरूले आशिष पाउँछन्। तर पास्टर, अगुवाहरू, एल्डर डिकनहरू नै रुपैयाँ पैसाको मोहमा फसेर होइन, अनि मण्डलीको के भन्छ परमेश्वरको डर भएमा नजिउने, मण्डलीको पास्टर हुँ म भनेर मात्रै भन्ने, तर मण्डलीको के भन्छ मण्डलीलाई चाहिँ उनीहरूले सेवा नगर्ने हो भने त्यो मण्डली कहिले पनि आशिषित हुन सक्दैनन्। यस कारणले गर्दाखेरि आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि साँच्चै नै एउटा मण्डलीले लिड गर्ने व्यक्ति अगुवा नै किन नहोस्, देशलाई लिड गर्ने अगुवा नेता नै किन नहोस्, सबैजना परमेश्वरको डरमा, परमेश्वरको भयमा जिउन जरुरी छ भन्दै आजको यो वचनलाई म यति नै राख्न चाहन्छु। फेरि पनि भेट्नेछौँ। प्रभुले हामी सबैजनालाई अनुग्रह गर्नुभएको होस्। आमेन। जय मसीह।